हुन्छ होइन। घरबाट कति बज्यो भने चाहिँ हामी 2 बजीतिर, 3, 3, 3, 3:30 बजीतिर, 3-4 बजीतिर त्यस्तै निस्क्यो। किनभने चाहिँ मोबाइल हराइदियो क्या, मोबाइलले दिमाग खराब गर्यो होइन। अनि त्यसपछि आइहाल्छ, दिजु आइहाल्छ, त्यहाँ पुगिहाल्छ। ढोक्स्यो। कहाँ जाने दिजु? त्यहाँ खसेछ होइन, ठ्याक्क पारेर। म युज गर्दैन नि त यो मोबाइल, किन भनेपछि मैले आफ्नै त्यही कबाडा मोबाइल युज गरिरहेको थिएँ। ठ्याक्क पारेर 2 घन्टा भयो, 2।
त्यो उ त्यो डब्बा लगेर जानु होला त्यो बेन्च तल बुवा।
त्यो पम्प तिन ठुलो बुवाको टक्क यहाँनिर खसेको यार, यहाँनिर मोबाइल।
यहाँ होइन, यहाँ।
यहाँनिर खसेको थियो क्या। यो किल्ला भयो नि त, यो गाई भैँसी र गाई बाँध्छौँ हामी त्यहाँमा चाहिँ। अघि चाहिँ पानी खुवाउने बेला हो, खै के भयो यार, सडनली यस्तो कसरी भयो क्या। म पनि सोचिरहेको थिएँ कि बिहान त हामीले सबैले चलाएको फेरि मोबाइल, मेरो पछि चाहिँ जानले टिकटक बनाएर अनि फेरि टिकटक बनाएर राखे भन्छ। अनि हिजो यस्तो छ कि हाम्रो जिन्दगी के भनौँ, दशामाथि दशै दशा कसम यार। अगाडि मोबाइल हरायो, त्यसपछि च्याम्पाको त्यो टायर कसले काटिदियो, त्यही माथि भएन भनेर अझ अहिले साइकलको हावै फुस्किया छ। त्यो साइकलको मैले हिजो साँझ बजार लगेर साइकल बनाउने ठाउँमा चेक गरेको, त्यो पिन्चर छ कि किन त त्यो हावा फुस्केको फुस्के हुन्छ दाइ भनेको, त्यहाँ चेक गरेँ पिन्चरै भेटेन होइन। अब के भनौँ यार, म त दिमाग खराब भइसकेको छ कि। गाह्रो छ यार, गाह्रो छ जिन्दगीमा। दशा भन्ने कुरा दशै दशा हुन्छ नि, नहुने बेला नहुने के भन्छ, त्यस्तै भइरहेको, दिमाग खराब मात्रै। ल गाइज, अब म चाहिँ धनगढी जान लागेको छु। थम्बनेल हेरेर थाहा पाइसक्नु भएको होला, त्यही त हो नि, अब त्यस्तै हो। खोइ ढोका खोल्नु, ढोका खोल्नु न, ढोका। ढोकै खोले छैन त यार, आउनु भन्नु। लास्टै गाह्रो भयो यार, डिलक्समा आएको लोकलै नपाइने भयो। र बाटोमा बनाउँछु भने त्यस्तै भयो, बाटोमा बनाउन पाएन, सरासर आइहालेँ। दिजु चाहिँ आउँदै हुनुहुन्छ लिनलाई। यहीँ आउनु होला भनेको थिएँ भन्नु, हेरौँ आउनुहुन्छ होइन। घरबाट कति बज्यो भने चाहिँ हामी 2 बजीतिर, 3, 3, 3, 3:30 बजीतिर, 3-4 बजीतिर त्यस्तै निस्क्यो। किनभने चाहिँ मोबाइल हराइदियो क्या, मोबाइलले दिमाग खराब गर्यो होइन। अनि त्यसपछि आइहाल्छ, दिजु आइहाल्छ, त्यहाँ पुगिहाल्छ। ढोक्स्यो। कहाँ जाने दिजु? ढोक्स्यो है, खुट्टा उता गर्छु न, ल हिँड्छु। हजुर ताज छ।
कपाल
कपाल आयो।
ठुलै ठुलै।
अनि हजुरले भिडियो हेर्छ कि नै, हजुरको कपाल काट्या म काट्दैन भनेर रोको होला। हुँ गरिहाल्यो भिडियो हेर्छ कि नै।
ऊ छैन। हिजो चाहिँ अलि लेट नै आएको थिएँ, लेट नै भयो होइन। र आज अब भान्जाको स्कुल बुन्डुलाई लगेर जाँदैछ हामी। स्कुल चाहिँ अब कति बजे, 10 बजीतिर हो खासमा चाहिँ।
Hello guys. Hello guys.
अहिले चाहिँ अब आँखा चेक गर्नु हुनाले आज चाहिँ छुट्टी रहेछ प्रायः, भोलि पनि छुट्टी छ होइन। भोलि, आज र भोलि छुट्टी छ,
भोलि किन छुट्टी भन? भोलि स्कुल भट्कायो।
शनिबार हो भोलि।
भोलि स्कुल भट्कायो।
अनि त्यो कारणले गर्दाखेरि आज चाहिँ बिजु हुनुहुन्न।
आज त भट्काइन।
अनि म भान्जालाई लगेर यता आइस्यो, यता आइस्यो, त्यहाँ गाडी आउँदैछ। अनि भान्जाको स्कुल जाँदैछ। म यहाँ आऊ भनेको, यहाँ आइस्यो न, यहाँ आइस्यो न, यहाँ आइस्यो न हजुर, यहाँ आइस्यो।
Hello guys. Hello guys, TV Hello guys. Okay. मामा, हजुर जानु बेला हिँड्छु है म। किन? कति हो? आइछ।
यता हेर्छु न, कहाँ छौँ अहिले हामी?
चाउमिनको दोकानमा।
चाउमिनको दोकानमा के गर्दैछौँ?
हो?
के गर्दैछौँ?
बस्दैछु।
आँखा कस्तो भयो त?
राम्रो।
आँखा चेक गर्नु आएको। अनि मोबाइल चाहिँ लास्टै कमजोर छ, चस्मा लाउनै पर्ने भन्ने कुरा हो।
हजुरको गन्दा भएको छ? गन्दा मेरो त राम्रै।
हजुरको राम्रो छ अरे, मेरो आँखा गन्दा छ अरे।
मेरो आँखा राम्रो, हजुरले आँखा नहेरेर मैले राम्ररी हेरेँ मैले आँखा
आँखाबाट आँसु चुहिरहेको हुन्छ नि त मेरो, त्यही भएर। अब मोबाइल चलाउन छोड्नुपर्छ।